त निःशुल्कै थियो अरे, अब आजबाट यो पैसामा गर्नुभएको छ।
यो त सर मलाई आज त कस्तो लाग्यो भने यो भ्रष्टाचारकै एउटा रूप हो।
ढिला भयो भनेर चाहिँ अहिले 12:30 बजे सशुल्क लाग्ने भनेर पैसा तिरेर काट्यौँ।
सबैसँग पैसा नहुन पनि सक्छ, अनि एक त प्राइस अलिक बढी नै छ, 200 भन्दा बेसी छ होइन।
सरकारी यो बजेट भएको त होला नि, सरकारी नियम।
यो ठिक त हुँदै भएन नि। तपाईँको हरेक कुराहरूमा यो नेपाल सरकारले नै यो हरेक कुराहरूमा जेमा पनि पैसा कर काट्ने भनेर त हरेक कुरामा लिन मिलेन नि त।
हामी आएपछि 10 बजे सूचना टाँस्नुभयो यहाँ कर्मचारीले। सूचना टाँस्ने 10 बजे हो र चाहिँ चढ्ने कस्टमर आइसकेपछि त सूचना टाँस्ने होइन नि, पैसा नबोकेर पनि त आएको हुनसक्छौँ नि हामी।
यो त अब यस्तो अलिकति व्यावसायिक उसमा चाहिँ नजानुपर्ने, यस्तो सांस्कृतिक यस्तो धरोहरमा चाहिँ अरू क्षेत्रमा व्यावसायिक हिसाबले जानुपर्ने, तर यस्ता चाहिँ सांस्कृतिक हिसाबले चाहिँ
ज्याकेट लगाइदिनु न, राम्रो देखिन्छ। यसरी लगाइदिनु त मैले टिकट त 200 एकजना प्रति। सानो मान्छेलाई अब डिस्काउन्ट भनेको थियो, हामीले चाहिँ बिहान 11:30को आज शुल्क नलाग्ने भनेर काटिसकेका थियौँ। अनि अहिले चाहिँ होइन आजदेखि शुल्क लाग्छ भनेर ढिला भयो भनेर चाहिँ अहिले 12:30 बजे सशुल्क लाग्ने भनेर पैसा तिरेर काट्यौँ। बच्चाको एकजना अब 8 वर्षको हो, 8 वर्षको तिर्यौँ, अब यो 20 महिनाको चाहिँ तिरेनौँ। यो ठिक त हुँदै भएन नि। तपाईँको हरेक कुराहरूमा यो नेपाल सरकारले नै यो हरेक कुराहरूमा जेमा पनि पैसा कर काट्ने भनेर त हरेक कुरामा लिन मिलेन नि त। यो भने त आउने होइन, जस्तो सानो बच्चादेखि ठुलो बुढा वृद्धसम्म ज्येष्ठ नागरिकसम्म आउने ठाउँ हो नि त। सबैले एकचोटि सबैले भ्रमण गर्न पाउने त अवसर त दिनु पर्यो त सरकारले पनि। सरकारले नि त यो के गर्ने त, सबैजना सरकारहरूले चाहिँ मिलेर पैसा खान हुने, अनि आएको यस्तो राम्रो ठाउँलाई चाहिँ हेर्न नमिल्ने त भएन नि त।
सबैसँग पैसा नहुन पनि सक्छ, अनि एक त प्राइस अलिक बढी नै छ, 200 भन्दा बेसी छ होइन। नर्मली स्वदेशीहरूलाई 200 भनेको छ, अब सबैको अफोर्ड हुँदैन नि त त्यो 200 भनेको सबैलाई। त्यही भएर चाहिँ खुल्ला गर्नु चाहिँ एकदम राम्रो लाग्छ मलाई, निःशुल्क गर्नु चाहिँ एकदम बेस्ट हो।
खै अस्ति नै त निःशुल्कै थियो अरे, अब आजबाट यो पैसामा गर्नुभएको छ। सरकारी यो बजेट भएको त होला नि, सरकारी नियम।
यो त सर मलाई आज त कस्तो लाग्यो भने यो भ्रष्टाचारकै एउटा रूप हो। किनभने हिजो मैले अनलाइनमा टिकट काटेँ 4-5 जनाको एक वृद्ध आमाको सहित। अनि टिकट काटेपछि निःशुल्क टिकट थियो, गुगलमा सर्च गरेर मैले टिकट काटेँ। अनि म दुईवटा टिकट काटेर चाहिँ तयारी भएर हामी ठिमीदेखि खर्च गरेर आयौँ। यहाँ आएपछि हामी आएपछि 10 बजे सूचना टाँस्नुभयो यहाँ कर्मचारीले। सूचना टाँस्ने 10 बजे हो र चाहिँ चढ्ने कस्टमर आइसकेपछि त सूचना टाँस्ने होइन नि, पैसा नबोकेर पनि त आएको हुनसक्छौँ नि हामी। निःशुल्क भनेर आइयो, अनि यहाँ आएपछि सशुल्क भयो। यो एकदम अनियमितता। शुल्क लिए पनि एउटा टाइम हुन्छ, समय हुन्छ नि त, मान्छेलाई दुःख हुन्छ भन्ने त्यो ख्यालै नगरी यो च्यानलले यो चाहिँ भ्रष्टाचारको नै एउटा रूप हो सर, यो अनियमितता हो।